विषयबाट नाम शीर्षकमा आज यहाँहरूलाई अध्यापन गराउन गइरहेको छु। कृपया सम्पूर्ण भाइ बहिनीहरूले यता ध्यान आकर्षण गर्नुहोला र मैले पढाइसकेपछि, यो भिडियो हेरिसकेपछि हजुरहरूले आफ्नो गृह कार्य अनिवार्य रूपमा गर्नुहोला र त्यसलाई रिभाइज गरिरहनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र आजको शीर्षक रहेको छ नाम। सर्वप्रथम त नाम भनेको के हो त्यो मैले प्रश्न गर्न चाहन्छु यहाँहरूलाई। कुनै पनि व्यक्ति, व्यक्ति भनेको मान्छे, कुनै पनि व्यक्ति, चिजबिज, चिजबिज भनेको कुनै पनि सामग्रीहरू पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यसलाई वस्तु पनि भनेर भनिन्छ। कुनै पनि व्यक्ति, चिजबिज, जनावर, जनावर भनेको पृथ्वीमा रहेका प्राणीहरू, ठाउँ, ठाउँ भनेको कुनै स्थान विशेष जस्तै कोटिहवा, बुटवल, र भाव, भाव भनेको हामीले महसुस गर्न सकिने कुराहरू आदिको नाम बुझाउने शब्दलाई नाम भनिन्छ है। कुनै पनि व्यक्ति, मान्छे, मानिस, व्यक्ति भनेर त्यसरी जनाइन्छ। र चिजबिज भनेको अघि नै भनिहालेँ मैले, वस्तुहरू, हाम्रो वरिपरि रहने वस्तुहरू, तिनी चाहिँ निर्जीव वस्तुहरू पनि हुन सक्छन्। जनावर, जनावर भनेका प्राणीहरू, ठाउँ भनेको कुनै पनि निश्चित स्थान र भाव आदिको नाम बुझाउने शब्दहरूलाई के भनिन्छ त? नाम भनिन्छ है। र हामीले नाम भनेको के हो भन्ने बारेमा जान्यौँ हैन, हजुरहरूले जानिसक्नुभयो। कुनै पनि व्यक्ति, चिजबिज, जनावर, ठाउँ र भाव, भाव भनेको हामीले महसुस गर्न सक्ने कुराहरू। नाम भनेको के हो यहाँहरूले जानिसक्नु भएको छ। अब म नामका प्रकारहरू भन्न गइरहेको छु। नामका प्रकारहरू 5 प्रकारका नामहरू छन्। तिनीहरू चाहिँ व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, भाववाचक नाम र द्रव्यवाचक नाम गरेर नामलाई 5 प्रकारमा विभाजन गरिएको छ। र व्यक्तिवाचक नाम भनेको कुनै पनि व्यक्ति, ठाउँ, हिमालहरूको नाम र चाडपर्व, त्यसै गरी पुस्तकहरूको नाम जनाउने शब्दलाई के भनिन्छ त? व्यक्तिवाचक नाम भनेर भनिन्छ। व्यक्ति भनेको कुनै पनि व्यक्तिको नाम, जस्तै हजुरको नाम असीम हुन सक्छ, सुमा हुन सक्छ, आरुषी हुन सक्छ, व्यक्ति। त्यसै गरी ठाउँ, ठाउँ भनेर पोखरा, काठमाडौँ, बुटवल, कोटिहवा भनेर भन्न सकिने भयो। त्यसै गरी हिमाल, हिमाल कञ्चनजङ्घा, मनास्लु, सगरमाथा, यी नामहरू चाहिँ व्यक्तिवाचक नाममा पर्छ। त्यसै गरी चाडपर्व, दसैँ, तिहार, तिज, लोसार, फागु पूर्णिमा जस्ता चाडपर्वहरू पनि केमा पर्ने भयो त? व्यक्तिवाचक नाममा पर्ने भयो। त्यसै गरी पुस्तकका नामहरू जस्तै मुना मदन, शिरीषको फुल, यी जस्ता किताबहरूको नामहरू पनि, पुस्तकका नामहरू पनि व्यक्तिवाचक नाममा पर्दछन्। र अर्को नम्बर 2 मा रहेको छ जातिवाचक नाम। जातिवाचक नाम भनेर केलाई भनिन्छ त भन्दा कुनै पनि प्राणी, चिजबिज, त्यसै गरी पेसा जनाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। जस्तै प्राणी भनेको मानिस, मानिस पनि पर्ने भयो एउटा। त्यसै गरी गाई, चरो भनेर बुझाउने शब्दहरू भयो प्राणीमा। त्यसै गरी चिजबिजहरूमा हाम्रो वरिपरि भएका चिजबिजहरू जस्तै टेबल हुनसक्छ, कपी हुनसक्छ, कलम हुनसक्छ, तिनीहरू चाहिँ चिजबिजमा पर्ने भयो। त्यसै गरी पेसा, के पेसा छ त? हजुरहरू के हुनुहुन्छ? विद्यार्थी हुनुहुन्छ हो, हजुरहरू विद्यार्थी हुनुहुन्छ। म के हुँ? शिक्षक हुँ। त्यो पेसा हो। हजुरको विद्यार्थी पेसा हो भने शिक्षक के हो? पेसा हो। यो जनाउने शब्द पनि केमा पर्दो रहेछ? जातिवाचक नाममा पर्दो रहेछ है। कुनै पनि प्राणी, चिजबिज र पेसा बुझाउने शब्दलाई के भनिन्छ त? जातिवाचक नाम भनेर भनिन्छ। र अर्को 3 मा छ समूहवाचक नाम। समूहवाचक नाम, समूह भनेर नाममै पनि प्रष्ट छ, हजुरहरूलाई थाहा भइसक्यो होला। यो हजुरहरूले कक्षा 1, 2, 3 मा पनि पढिसक्नु भएको छ। र कुनै पनि प्राणी वा वस्तुका समूह, प्राणी भनेर साना साना किरा फट्याङ्ग्रादेखि लिएर ठुला मान्छेहरू, जनावरहरू सबै पर्छन् प्राणीमा। र वस्तुका नाम, वस्तुका समूहहरू है, कुनै पनि प्राणी अथवा वस्तुका समूह, समूह भनेको एक।
भन्दा धेरै सङ्ख्या बुझाउने समूहलाई के भनिन्छ त? समूहवाचक नाम भनेर भनिन्छ। त्यसमा के पर्छन् त? जस्तै हुल, मानिसको हुल हो, मानिसहरू धेरै जम्मा भएको ठाउँलाई के भनिन्छ? मानिसको हुल, मानिसको जमात भनेर भनिन्छ हो। त्यसै गरी बथान, गाईबस्तुहरूको के भनिन्छ हामीले? धेरै गाईबस्तु, एकभन्दा धेरै गाईबस्तुहरू एकै ठाउँमा छन् भने हामीले गाईबस्तुको बथान भनेर भनिन्छ। जस्तै घरी, अर्को छ घरी, केरा फल्ने धेरै बिरुवाहरू भएको ठाउँलाई हामीले के भनिन्छ? केराको घरी भनेर भनिन्छ हो। त्यस्तै समूह बुझाउने, त्यस्तै खालका समूहहरू बुझाउने शब्दलाई के भनिन्छ त? समूहवाचक नाम भनेर भनिन्छ है। र अर्को छ भाववाचक नाम। नम्बर 4 मा रहेको छ भाववाचक नाम। भाववाचक नाम भनेको के हो त? भाववाचक नाम भनेको के हो भने छुन, देख्न र नापतौल गर्न नसकिने, हामीले छुन पनि नसकिने, आँखाले देख्न पनि नसक्ने र त्यसलाई नाप्न पनि नसक्ने, यति हो कि यति धेरै हो कि थोरै छ कि 1 किलो हो कि 2 किलो हो कि भनेर हामीले नाप्न पनि सकिँदैन यसलाई। र हामीले के मात्रै गर्न सकिन्छ? हामीले मनले, मस्तिष्कले अनुभव गर्न सकिन्छ र त्यसको अवस्थाबारे हामीले बुझ्न सकिन्छ, त्यो मन र मस्तिष्क दुवैले, र त्यसको भाव बुझ्न सकिन्छ भने त्यसलाई के भनिन्छ त? भाववाचक नाम भनेर भनिन्छ। जस्तै हामीलाई दुःख पर्छ, हामी रोइन्छ, के गरेर रोइन्छ त? हाम्रो मनले के गरेको हुन्छ? त्यसलाई दुःख मानेको हुन्छ, त्यो एउटा के हो? भाव हो। त्यसै गरी हामीलाई एकदम खुसी लाग्छ, केही कुरामा खुसी लाग्छ, हामी हाँसिन्छ, त्यो के हो? हामीले मनले महसुस गरेको कुरा हो, अनुभव गरेको कुरा हो। र त्यसमा हामी कति रोइयो, कति रोइन्छ, कति हाँसिन्छ भनेर त्यसलाई जोख्न सकिन्छ? पक्कै पनि सकिँदैन। हामी यति हाँसियो, यति हाँसियो, 1 किलो रोइयो, 2 किलो रोइयो भन्न सकिन्छ? सकिँदैन। र यसलाई हामीले नाप्न पनि नसकिने भएको हुनाले यसलाई चाहिँ के भनिन्छ? भाववाचक नाम भनिन्छ, जसले हामीले भावनाले मात्र के गर्न सकिन्छ? महसुस, मनले महसुस र दिमागले के गर्न सकिन्छ? सोच्न र अनुभव गर्न मात्रै सकिन्छ, भाववाचक नाम है। र अर्को छ 5मा द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेर भनिएको छ 5मा। द्रव्यवाचक नाम भनेको के हो त? गन्न नसकिने तर छुन, देख्न र नापतोल गर्न सकिने वस्तुका नामहरूलाई के भनिन्छ? द्रव्यवाचक नाम भनिन्छ है। गन्न नसकिने, त्यसलाई पनि हामीले गन्न सकिँदैन, तर नाप तौलको आधारमा चाहिँ हामीले यति यसको तौल यति छ, यसको तौल यति छ भनेर चाहिँ द्रव्यवाचक नामहरूलाई हामीले छुट्याउन सकिन्छ। र जस्तै द्रव्यवाचक नामहरूमा हामीले भन्न सकिन्छ मसी। मसीलाई चाहिँ कुनै एउटा निश्चित भाँडामा मात्रै राखियो भने यसको तौल यति छ भनेर भन्न सकिन्छ। तर मसी के गरिन्छ त? छुट्टै हामीले भुइँमा फालिन्छ भने त्यसको तौल हुँदैन है, तौल हुँदैन र त्यसलाई हामीले गन्न पनि सकिँदैन। एउटा निश्चित भाँडामा, एउटा निश्चित ठाउँमा राख्यो भने मात्रै त्यसको तौल हामीले के गर्न सकिन्छ? नाप्न सकिन्छ। त्यसै गरी अर्को छ फलाम। फलाम पनि त्यही हो, द्रव्यवाचक नाममा पर्छ। त्यसै गरी तेल भयो, धुलो भयो र धुवाँ भयो, यिनीहरूलाई हामीले के गर्न सकिन्छ त? कुनै निश्चित ठाउँमा मात्रै नाप्न सकिन्छ, कुनै निश्चित ठाउँमा राखे मात्रै होइन भने हामीले यिनीहरूलाई के गर्न सकिँदैन? गन्न सकिँदैन है। त्यस कारणले यिनीहरूलाई द्रव्यवाचक नाममा राखिएको छ। र यसलाई गन्न नसकिने तर छुन सकिने र यिनीहरूलाई नापतौल गर्न सकिने वस्तुहरूलाई के भनिने भयो त? द्रव्यवाचक नाम भनिन्छ। यसरी नामलाई व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम गरेर 5 प्रकारमा विभाजन गरिएको छ। र यहाँहरू सम्पूर्ण कक्षा 3, 4, 5 र 6 का भाइ बहिनीहरूले यहाँभन्दा अघिल्ला कक्षाहरूमा पनि नाम भनेको के हो र नामका कति प्रकारहरू छन् भन्ने बारेमा यहाँहरूले पढिसक्नु भएको छ, जानिसक्नु भएको छ। र यो आज के को लागि हो त? एउटा रिभाइजको लागि मात्रै पनि हो यो आजको नयाँ कक्षा। त्यसकारणले यहाँहरूले नाम के हो भन्ने पनि बुझिसक्नु भएको छ र नामका प्रकारहरू पनि बुझिसक्नुभयो। र नामका प्रकारहरू र व्याकरण पुस्तकको पेज नम्बर 10, 11, 14 र 15 है। कक्षा 3 का भाइ बहिनीहरूको लागि पेज नम्बर 10, 11, 14 र 15 को अभ्यास चाहिँ हजुरहरूले अनिवार्य रूपमा किताबमै गर्नुभए हुन्छ है। यदि कपीमा गर्ने अभ्यासहरू छन् भने कपीमा पनि गर्नुहोस्, होइन भने किताबमै हजुरहरूलाई एकदमै व्याख्यात्मक रूपले दिएको छ, विवरणात्मक रूपले दिएको छ। त्यस कारणले त्यो मजाले हजुरहरूले प्रश्न पढ्नुहोस्। पहिला प्रश्नमा के भनिएको छ, मैले पढाएका यी नामहरूकै बारेमा दिएको छ र व्यक्तिवाचक नाममा के पर्दछ, जातिवाचक नाममा के पर्दछ, समूहवाचक नाममा के पर्दछ, भाववाचक नाममा के पर्दछ र द्रव्यवाचक नाममा के के पर्दछ भन्ने कुराहरू नै दिएको छ। र यी नाम भएका पाँचवटा शब्दहरू लेख्नुहोस्, पाँचवटा नामहरू लेख्नुहोस् भनेर पनि दिएको छ। त्यसै गरी जोडा मिलाउन पनि दिएको छ। त्यसै गरी यता चाहिँ नामहरू दिएको छ र यो नामहरू कुन चाहिँ नाममा पर्छ भनेर पनि दिएको छ। त्यसलाई चाहिँ हजुरहरूले पहिला प्रश्न पढ्नुहोस् र उत्तर लेख्दाखेरि ध्यानपूर्वक मैले यही पढाएको कुराहरूबाट दिएको छ र ध्यानपूर्वक आफ्नो गृह कार्य गर्नुहोला। त्यसै गरी कक्षा 4 का भाइ बहिनीहरूका लागि पनि सेम यही छ है। पेज नम्बर 10, 11, 14 र 15 त्यही नै गर्नुहोला हजुरहरूको किताबमा, व्याकरणको किताबमा। त्यसै गरी कक्षा 5 का भाइ बहिनीहरूको लागि पनि यही छ, पेज नम्बर 10, 11, 14 र 15 रहेको छ। र कक्षा 6 का भाइ बहिनीहरूले ध्यानपूर्वक हेर्नुहोला। कक्षा 6 का भाइ बहिनीहरूले पेज नम्बर 8, 9, 10 र 11 को अभ्यास गर्नुहोला है। कक्षा 3 को भाइ बहिनीहरूले पेज नम्बर 10, 11, 14 र 15 गर्नुहोला। कक्षा 4 का भाइ बहिनीहरूको लागि पनि पेज नम्बर 10, 11, 14 र 15 गर्नुहोला। त्यसै गरी कक्षा 5 का भाइ बहिनीहरूको लागि पनि पेज नम्बर 10, 11, 14 र 15 गर्नुहोला। र कक्षा 6 का भाइ बहिनीहरूको लागि के छ भने 8, पेज नम्बर 8, 9, 10 र 11 को अभ्यास अनिवार्य रूपमा यो हप्ताभरि गरेर विद्यालयको ग्रुप मेसेन्जरमा आफ्नो गृह कार्य सम्पूर्ण कक्षा 3 देखि 5 सम्मका भाइ बहिनीहरूले कम्बाइन्ड रूपमा यहाँ जे पनि गृह कार्य दिएको छ त्यही चाहिँ विद्यालयको ग्रुप मेसेन्जरमा पठाउनु हुनका लागि आग्रह गर्दै मैले जे कुराहरू अहिलेसम्म पढाएँ ती कुराहरूलाई ध्यानपूर्वक भिडियोमा हेर्नुहोस् र गृह कार्य गर्नुहोस्। गृह कार्य गरेर यो हप्ताभित्र मलाई जहिले पठाउनु भए पनि हुन्छ र पठाइसक्नु भएपछि यसलाई त्यत्तिकै नछोड्नुहोस्। आफूले लेखेका, आफूले पढेका कुराहरूलाई रिभाइज गरिरहनुहोस् खाली समयमा भन्दै अर्को हप्ता पुनः नयाँ कक्षाका साथ, नयाँ शीर्षकका साथ यहाँहरू सम्पूर्णसँग भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।